पनि संविधानमा त के लेखिएको छ भने सहकार्य, सहमति र समन्वय भनेको छ। संविधानमा स्पष्ट यी तीनटा शब्दहरू राखिएको छ। तर सङ्घले प्रदेशलाई दासको रूपमा हेर्ने, प्रदेशले स्थानीय तहलाई हेर्ने होइन। यो अर्थमा प्रदेश र सङ्घलाई मान्दैनौँ म त्यसरी पनि भन्दिनँ, मान्नुपर्छ, समन्वय हुनुपर्छ। आज तपाईँ भन्नुहोस् न, एउटा कुरो प्रदेशले कलमै चोपेको छैन। केमा चाहिँ कलम चोपेको छ त भन्दा हामीले पाएको स्थानीय तहले पाएको 22वटा अधिकार चाहिँ हस्तक्षेप गर्न ऊ एक्टिभ छ, तर 15वटा प्रदेश र स्थानीय सरकारको बिचमा 15वटा साझा सूचीको विषयमा चाहिँ छलफलै सुरु गरेको अवस्था छैन। हामीले धेरैचोटि गएर भनिसक्यौँ। जब त्यो साझा अधिकारको विषयमा कसले कति सङ्घले सित चारवटा अधिकार, तीन चारवटा साझा सूचीमा पर्छ, त्यो विषयमा छलफल गर्नुपर्ने हो नि त। त्यतापट्टि नगरेर एउटा उहाँहरूलाई ह्याङ के बसेको छ मानसिक रूपमा भनेदेखि म सङ्घमा आएपछि जिन्दगीभरि मेरो सङ्घमै बित्छ, म यसको लागि मात्रै जन्मेको हुँ मानसिकता छ। प्रदेशमा गएपछि प्रदेश नै सबभन्दा ठुलो हो, तल अधिकार दिनु हुँदैन भन्ने छ, होइन? स्थानीय तह भनेको चाहिँ के हो त भन्दाखेरि सबै चिज अन्तत्वगत हो, सबै कार्यान्वयन हुने भन्ने चाहिँ कहाँ हो त भन्दा स्थानीय तहमा हो नि त। त्यो स्थानीय तहको निमित्त जसरी हिजो इन्डोनेसियामा धेरै अधिकारहरू दियो हो, असक्षम भनेर चाहिँ अधिकार केन्द्रीकृत गर्ने काम गरियो र हाम्रा प्रदेश र सङ्घका सबै मान्यज्यूहरू सरकारलेहरूले चाहिँ के हेरिरहेछन् भने इन्डोनेसिया जस्तै गर्नुपर्छ भनेर लागेको छ एकातिर। अर्कोतिर त्यो उत्साहित बनाउने तत्त्व एउटा छ जो संघीयताको विरोधी छ र स्थानीय तहमा धेरै भ्रष्टाचार भयो, स्थानीय तहमा काम गर्न सकेन, स्थानीय तहको क्षमता भएन भनेर त हुइम ल्याइरहने पनि अहिले के छ, तपाईँ पत्र पत्रिकादेखि लिएर सारा हेर्नुहुन्छ भने तलहरूले काम गर्न सकेनन् भने त्यो अधिकारहरू केन्द्रीकृत गराउने प्री प्लानका साथ केही तत्त्वहरू लागेको छ। र अहिले सङ्घले र प्रदेशले पनि के भने संविधान मिच्ने, अधिकार नदिने, सङ्घको सांसदले बजेट बाँड्ने, व्यक्तिगत रूपमा जहाँ जहाँ इच्छा लाग्यो त्यहाँ त्यहाँ बाँड्ने, त्यो परिस्थितिले गर्दाखेरि कतै संघीयता कमजोर बनाउन खोजिएको त होइन भनेर आम जनताबाट यो प्रश्न पनि उठिरहेको परिस्थिति छ।